पछाडि बस्ने मान्छे चाहिँ एउटा चाहिँ बितिसकेछ।
मेरो तर्फबाट चाहिँ दिदी 10,000 चाहिँ ल्याइदिएको छु ल, राख्नु। सबैजनाले चाहिँ भाइलाई चाहिँ जति सक्नुहुन्छ हाम्रो सानो सानो सहयोगले गर्दाखेरि पनि भाइको ज्यान बच्न सक्छ। कन्डिसन त्यस्तो क्रिटिकल छ, पैसाको प्रब्लम भएर चाहिँ औषधि नै रोकिदिएको छ भनेपछि।
हात खुट्टा मात्र चलाइरहेछ तर होस चाहिँ आएको छैन।
हजुर हजुर,
आज 14 दिन भइसक्यो।
केटाहरूले चिनिरहेको थिएन पहिला उसलाई, पुरा खुट्टा त पुरै स्कुटभित्र गएर कचेक मुचुक भएको थियो, टाउको पुरै यहाँदेखि यहाँ पुरै च्यातिएर यो टाउको पुरै स्कल नै निकालेर भित्र ब्लड जानु थियो, यो स्कल नै पुरै बाहिर निकालेर भित्रको ब्लड गरेको छ कि। एम्बुलेन्सवालै भन्दै थियो मलाई, अहिलेसम्म भाइ मैले जिन्दगीमा यस्तो एक्सिडेन्ट देखेन भन्दै थियो। म हात जोड्छु बरु दुई दुई हातको बिन्ती गर्छु, सबैले सपोर्ट चाहिँ गरिदिनु होला प्लिज।
मैले धेरै सहयोग गर्न नसक्ला होइन, तर मैले भिडियो बनाइदिँदाखेरि मेरो भ्युवरहरू सबैजना मिलेर सहयोग उठाउँदाखेरि त धेरै सहयोग गर्न सकिन्छ नि त। Hello what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि टाइटल र थम्बनेल हेरेर तपाईँहरूले थाहा पाउनु भयो कि भिडियो के टपिकमा छ भनेर। अनि यो भ्लग चाहिँ एउटा च्यारिटी भ्लग हो होइन, जहाँ चाहिँ हामीले एकजना भाइको चाहिँ एक्सिडेन्ट भएको रहेछ होइन। अनि एक्सिडेन्ट चाहिँ कसरी भएको रहेछ भन्दाखेरि भाइले चाहिँ स्कुटर हो कि बाइकमा उसले अब घुमाउन खोज्दाखेरि चाहिँ, स्कुटरमा उसले घुमाउन खोज्दाखेरि चाहिँ पछाडिबाट मामफुली बाइकले हान्दैछ। बाइकमा रहेछ दुईजना होइन, बाइकमा दुईजना छ र बाइकमा पछाडि बस्ने मान्छेको डेथ भइसकेको रहेछ अहिले होइन, बितिसकेको रहेछ। भनेपछि जुन स्कुटरवाला भाइ मामफुली हस्पिटलमा रहेछ, अब कति दिन भयो होइन, यो धेरै दिन भइसक्यो, त्यो भाइको होस आएको छैन र अहिलेसम्म। अलिकति सिरियस, यो चाहिँ एकदमै सिरियसै रहेछ। र मलाई चाहिँ एकजना रिग्रेट भाइ भन्ने छ होइन, त्यो भाइ चाहिँ मेरो भनौँ न पहिल्यैदेखि नै सपोर्टर हो। अनि भाइले मलाई फोनै गरेर त यस्तो यस्तो छ भनेर भनिसकेपछि चाहिँ अनि म 2-3 दिन अगाडि नै जान खोजेको थिएँ, तर टाइम मिलेको थिएन। अनि आज चाहिँ ठ्याक्क टाइम मिलेको भएर चाहिँ आज चाहिँ म त्यहाँ जान्छु। अनि के के हो कस्तो हो सबै कुराहरू म हजुरहरूलाई देखाउने ट्राई गर्छु। अनि त्यहाँ चाहिँ भाइको अब साथीहरू हुन्छ, त्यसपछि भाइको फ्यामिली चाहिँ दिदीसँग भेट हुन्छ होला सायद होइन। अनि मेरो तर्फबाट थोरै मैले सक्ने जति म सहयोग गर्छु र हजुरहरूले पनि मामफुलले जति सक्नुहुन्छ थोरै भए पनि होइन, धेरै भए पनि जति सक्नुहुन्छ त्यति चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु। किनकि हाम्रो कारणले मामफुली कसैको ज्यान बच्छ भने हामीले सानो सहयोग गर्न हाम्रो लागि कुनै पनि ठुलो कुरो होइन है। आजभोलि चाहिँ यहाँ मेरो समस्या के छ भन्दाखेरि हल्का म डिप्रेसनमा छु नि त। अनि डिप्रेसनमा भइसकेपछि अब डिप्रेसनको म कुन स्टेजमा होला है, डिप्रेसनको सेकेन्ड स्टेज त होला यार, मा नेक्स्ट लेभलकै डिप्रेस छु म छन् चाहिँ। अनि डिप्रेसनको औषधि लगभग लगभग 4-5 दिन भयो होला डेली हानिरहेको छु डिप्रेसनको औषधि चाहिँ। मामफुली यस्तो खालको औषधि चाहिँ राति राति रेगुलरै भइरहेछ, एक दिन पनि रेस्ट भएको छैन। अनि हिजो चाहिँ फेरि अलिकति डेन्जरसै भयो। अनि भर्खर उठेँ म, अहिले कति बज्यो होला भाइ, 2 बजे अहिले। अघि भर्खर उठेर थोरै खाना खाएर बसिरहेको, यो शरीर पुरै विक छ। अनि अब म जस्तो मान्छे मामफुली डिप्रेसनमा अब शिकार भएर जतिकै कोठामा ढलेर बस्नुभन्दा पनि मामफुली सहयोग गर्नको लागि चाहिँ निस्किनु लागेको है। तर डिप्रेसन भए पनि मामफुली हामी भनेको होइन भाइ, त्यो मुजी ढलेर बस्ने झोक्राएर बस्ने त्यो लेभलको डिप्रेसन होइन कि। डिप्रेसन छ ठाउँमा, तर म चाहिँ आफ्नो कामलाई त प्रायोरिटी दिनु पऱ्यो नि त भाइ होइन र। यसको लागि त मामफुलीले त काम त गर्नु पऱ्यो नि त। डिप्रेसन भनेर बसेर त जिन्दगी नचल्दो रहेछ। अब डिप्रेसनमा मान्छेले गर्ने भनेको भाइ वाइल दारू हान्ने, गाँजा गोटी अब खान सिक्ने, लागु औषध सिक्ने होइन, लागु औषधमा डुब्ने, त्यही हो। अब म चाहिँ ऊ जमानामा लागु औषधमा डुबेर पनि अहिले छोडिसकेको मान्छे भनेपछि अब म त जतिसुकै लेभलको डिप्रेसन भयो भने लागु औषध त म हान्दै हान्दिनँ होइन। त्यही भएर चाहिँ बरु डिप्रेसनमा अब के गर्ने के गर्ने भएर चाहिँ कपाल चाहिँ यस्तो लुक्स हानिदिएको हो क्या होइन। हिजो म चाहिँ डिप्रेसनमा म चाहिँ झोक चलेर झन्डै म चाहिँ लभली ड्रेसअप हानिदिनु लाग्थ्यो हामीले होइन। हिजो मासालाई यस्तो लेभलको ड्रेसअप हामीले हान्न लाग्थ्यो नि, म चाहिँ बाटोमा मान्छे पनि हेर्दै ल को आएछ यो त मासालाई भनेर क्या, ओभर ड्रेसअप हिजो हामीले हान्न लाग्थ्यौँ। तर मामफुली मलाई पनि अति अप्ठ्यारो लाग्यो होइन, त्यतिसम्म त म लाउँदिनँ होला भनेर चाहिँ एउटा जुत्ता मात्र हाने हामीले, यो मात्र हानेछ हिजो चाहिँ। नभए चाहिँ जुत्ता, त्यसपछि प्यान्ट मामफुली ब्यागीको पनि बाउ, स्यागी ए बलुनको पनि बाउ लेभलको मलाई प्यान्ट थियो, टी सर्ट त्यस्तै फेरि मामफुली यति यति होइन। तर ठिकै छ, अति डिप्रेसनमा त फेरि जे पनि गरिन्छ क्या, लाजै लाग्दैन क्या डिप्रेसन भइसकेपछि।
त्यही हो साथीहरू है। के भएको यार, मेरो त आज त कन्फिडेन्ट त बोली त जिरो छ त यार, बोल्नै सकेको छैन, के भएको यार। झन् यस्तो भ्लगमा त बोल्नुपर्ने हो। अनि यस्तो हो क्या, हामीलाई सहयोग चाहिने, हेल्प चाहिने, सपोर्ट चाहिने भनेको चाहिँ केटीसँगको राइडमा, केटीसँगको भ्लगमा भन्दा पनि यो खालको भ्लगमा चाहिँ हामीलाई सपोर्ट धेरै चाहिन्छ क्या। यो चाहिँ किनकि एउटा च्यारिटी भ्लग हो होइन, यहाँ चाहिँ हामीले सबैजना मिलेर चाहिँ केही रकम उठाएर हामीले पीडितलाई हेल्प गर्ने हो नि त होइन। अब हजुरहरू सबैजना भनेको मेरो युट्युब फ्यामिली हो होइन। अब मैले यो यस्तो सिचुएसनमा हेल्प अब कोबाट उठाउने भन्दाखेरि आफ्नो चिनजानको साथीभाइ होइन, फ्यामिली मेम्बर र युट्युब फ्यामिली, त्यति त हो नि त होइन। अब मैले हेल्प माग्ने भनेको त अनि के हो, बोल्न त खोजिरहेको छु म होइन, तर आज यस्तै छ यार, आज मैले हल्का हान्नु बोल्न सक्दैन जस्तो छ। ठिक छ, अहिले उता जाउँ, सबै म्याटरहरू एकचोटि बुझौँ के रहेछ कस्तो रहेछ। हामीले पनि थोरै मात्र इन्फर्मेसन पाएको छौँ, अब त्यो भाइलाई पनि एक्ज्याक्ट थाहा रहन्छ। अनि भाइले चाहिँ मलाई बानेश्वरको एउटा लोकेसन दिएको छ, त्यहाँ लोकेसनमा जानुपर्ने छ हामी। अर्को कुरा चाहिँ हामी अब टायर फेर्न जाँदैछौँ, बाइकको टायर चाहिँ एकदमै तालु भइसकेको थियो नि त। अनि हाम्रो पर्सि तिनधारे झर्नाको राइड पनि छ, त्यसको लागि चाहिँ अनि टायर चाहिँ फेरेर जानुपर्छ भनेर आज टायर पनि फेरिन्छ। अनि सुरुमा म गएर बाइकलाई ग्यारेजमा छोडिदिन्छु, बाइक ग्यारेजमा छोडिसकेपछि म त्यहाँबाट सिधै बानेश्वर जान्छु, भाइहरूसँग भेटेर त्यसपछि हस्पिटल जान्छौँ हामी। ल ल बाइक चाहिँ चला, मलाई बाइक चलाउनु पनि मन छैन, च्याउलाइरह। यस्तो हुन्छ क्या साथीहरू, मेरो इनबक्समा चाहिँ होइन कस्तो खालको मेसेजहरू धेरै आउँछ भन्दाखेरि चाहिँ मेरो भनौँ न आफन्तको यस्तो भएछ, सहयोग चाहिएछ, उहाँ बिरामी हुनुहुन्छ, सहयोग चाहिएछ होइन। जो सहयोगको लागि चाहिँ मलाई एकदमै धेरै मेसेजहरू होइन, भिडियो बनाइदिनु भन्ने धेरै आउँछ होइन। अब पहिलो नम्बरमा आफूले म आफै त्यस्तो वाइल्ड पैसावाला मान्छे पनि होइन है, धेरै हेल्प गर्न सक्ने क्षमता मेरो छैन, सिधै कुरा मैले भन्नुपर्दाखेरि चाहिँ। तर धेरै हेल्प गर्न नसके पनि हेल्प गरौँ भन्ने एउटा मन भएको हिसाबले चाहिँ च्यारिटी चाहिँ गर्न सकिन्छ नि त होइन। अब मैले मामूली होला मैले धेरै सहयोग गर्न नसक्ला होइन, तर मैले भिडियो बनाइदिँदाखेरि मेरो भ्युवरहरू सबैजना मिलेर सहयोग उठाउँदाखेरि त धेरै सहयोग गर्न सकिन्छ नि त। त्यो टाइममा चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ टाइम टाइममा चाहिँ च्यारिटीहरू चाहिँ यसरी भनौँ न सहयोग उठाउने चाहिँ गरिरहेको हुन्छु। तर अब हेर्छु अब कुन सिचुएसनमा गर्ने, कसलाई गर्ने, अब धेरै मेसेज आइरहेको हुन्छ है। अब एक त म आफै नै यति बिजी छु आजभोलि, अनि भ्लगमा अहिले राम्रै सपोर्ट छ, अनि भ्लगमा राम्रै सपोर्ट भइसकेपछि चाहिँ अब चाहिँ लगभग लगभग हामी अलमोस्ट डेली भ्लगै जस्तो हान्छौँ भन्ने खालको निर्णय गरेको छ मोटे भाइ हामीले, हो कि भन। अहिले मेरो नर्मल भिडियोहरू चाहिँ यो मोटे भाइले एडिट हान्छ केटा, नयाँ अपडेट चाहिँ मोटे भाइमा आफूले यसको प्रमोसन होला जस्तो छ है, यसले आफूले यसले मार्केट खाला जस्तो छ।
होला, स्यालेरी बढ्ला जस्तो छ है।
अहिले नर्मल भिडियो यस्तो डेली लाइफको भ्लगहरू चाहिँ यसले एडिटिङ हान्छ, अनि अलिकति एक्सट्रिम खालको अलिक धेरै एङ्गलहरू भएको अलिकति एडिट गर्न झ्याउ खालको चाहिँ मैले नै गर्छु होइन। आज म बोल्नै सकेको छैन, अलिकति कोमामा गएको जस्तो फिल भइरहेछ मलाई चाहिँ। घरि मलाई तालचा लगाउनलाई तालचा खोज्न उठ्छु, बिर्सिन्छु, अनि के भयो के भयो आज त यो दिमाग त जिरो नै भएको जस्तो छ क्या। त केही छैन साथीहरू, ल अब निस्क्यौँ। स्कुटर चलाउँदाखेरि पनि चलाउन सकिन्छ कि सकिँदैन, मान्छे यहाँ कोमामा भएको जस्तो भइरहेछ यार। अब ग्यारेजमा गएर भेट्नुपर्छ। ल साथीहरू, डिप्रेसनको चाहिँ अब चाहिँ आज चाहिँ थर्ड स्टेजमै पुगे जस्तो छ। म आफूले अब सहयोग गर्ने हिँड्या मान्छे पैसै बोक्न बिर्सेछु, फेरि माथि अब तल पुगिसकेको त ठ्याक्कै याद आयो, अनि फेरि माथि अब पैसा लिन जानुपर्ने भयो एकचोटि। ल साथीहरू, हामीले चाहिँ यसमा पनि र यसमा पनि पेट्रोल हालिसकेका छौँ। ल साथीहरू, हामी चाहिँ ग्यारेजमा आइसकेको छौँ। बाइक यहाँ छोडेर हामी जान्छौँ, अनि आउँदाखेरि चाहिँ टक्क टायर पनि व्यवस्था हुन्छ। यो ग्यारेजको लोकेसन चाहिँ तपाईँको नयाँ बजारमा हो होइन, यसो नजिकको छेउछाउको हुनुहुन्छ भने यहाँ आएर बनाउँदा हुन्छ है। लभले आउनु पऱ्यो केटाहरू, जल्दो बल्दो केटाहरू। यहाँ चाहिँ जुनसुकै बाइक पनि बनाइन्छ र इन्जिनदेखि लिएर आफूले हरेक कुराहरूको काम हुन्छ। आएर एकचोटि
लाई चाहिँ लोडेड हान्नु पर्दा पछाडि के भन्छ देख्नै नहुने बाइकहरू छ क्या।
त्यस्तो विधि छैन होला, भुकेकै फेरि यसले फेरि।
हो के।
ल साथीभाइहरू, हामी चाहिँ यता मैतीदेवी मन्दिरमा आइपुग्यौँ। अनि के अरे ठ्याक्कै पानी लभले छिटो हानिरहेको छ क्या, रेनकोटै रहन्छ मा सानमा रेनकोट ओढाउनु त ओढाउनु त अरे, मलाई डिक्कीमा रेनकोटै छैन। अब बर्दाने ठ्याक्क छुटेकै पछाडि, अनि त्यसलाई कुरिरहेको एकछिन। त्यो मलाई सुस्ते चलाउँछ, यो मोटे मलाई रन्का हाने हाने गर्छ, अनि त्यो छुटे छुटै गर्छ क्या। तेरो फाइनल्ली वरदान भाइमा आफूले 2 घन्टापछि आयो, यो ट्याक्क लगाएर हान्दैछ लभले। अनि हिरो देखाएको छ लेफ्ट। ल केटा भाइहरू भेटिसक्यो, रन्डै किच्दैन यार, यो त के विधि हो भने यसले यसको यो लाइसेन्स किन ननिस्क्यो भने यत्तिकै थाहा हुन्छ क्या।
त्यहाँ छुन्छ हेर्नु न।
मोडल त इजी हालिदियो त अनि।
यहाँभित्र त लभली रहेछ त है। ल साथीहरू, हामीले चाहिँ केटाहरूलाई भेटिसकेका छौँ, उसले चाहिँ सबै कुराहरू बुझाउँछ।
म चाहिँ अब उसको साथी हो, नाम चाहिँ ज्ञानु। खासमा अस्ति 26 गते चाहिँ राति एक्सिडेन्ट भएको, समथिङ 11 बजेको बिचमा भनौँ न, राति 11 बजे।
11 बजे राति
अनि अब डुकवालाले चाहिँ हान्दा रहेछ, ओभर स्पिडिङमा रहेछ। अनि उसले लेनबाट चाहिँ घुमाएर आइरहेको रहेछ उताबाट, कोटेश्वर र उसको तिनकुनेको बिचमा भनौँ न, ठ्याक्कै मेन हाइवेमै।
मेन हाइवेमै
एक्ज्याक्ट अब त्यो ठाउँमा म पनि त थिएन, त्यही पनि अब सुन्दाखेरि अब हुन्छ नि त, स्पिडिङमै थियो अरे गाडीहरू। अब पछाडि बस्ने मान्छे चाहिँ एउटा चाहिँ बितिसकेछ होइन, हस्पिटल ल्याएर
त्यति बेलै त्यहीँ कि हस्पिटलमा?
एक दुई दिन
भनौँ न।
तिमीहरूको साथी स्कुटरमा थियो होइन, त्यसपछि ड्युकमा डबल लोड थियो, अनि त्यो ड्युकले आएर ड्याङ्गा हानिदियो।
हजुर अँ अँ
तिमीहरूको साथी चाहिँ रोडमा घुमाउनु लागेको टाइममा पऱ्यो होइन, भनेपछि उसले सिधै हानिदियो।
अँ घुमाएर यतापट्टि कुना लगाएर अँ
ड्युकवालाको एकजना बित्यो।
बितिसक्यो। उसलाई अब त्यति सिरियस नै छैन, तर चोट चाहिँ लागेछ उसलाई नि।
नबितेको चाहिँ अवस्था के छ ड्युकवालाको?
जोसुकैमै होसमा थियो।
तिमीहरूको साथी चाहिँ कति वर्ष?
23, 24 हो। उता चाहिँ खाएको थिएन हाम्रो साथीले चाहिँ, उतापट्टि चाहिँ खै मापसे थियो अरे,
ए ड्युकवालाको माबासे रहेछ।
मापसे रहेछ। 250 अब नयाँ नयाँ किने रहेछ, अब चलाउने नि अब त्यस्तै रहेछ। यङ एज 18 वर्ष भर्खर भइ रहेछ एउटा।
18 वर्षको रहेछ, भर्खर 18 वर्षको।
अनि ड्युकको ओनर चाहिँ मरेको कि ओनर चाहिँ पछाडि बसेको, ऊ
ओनर चाहिँ मरेको पछाडि बस। हजुर
ठिक्क जम्प हान्दा
चाहिँ बितेको? ए कुन हस्पिटलमा राखेको हो?
कानुनी प्रक्रिया चाहिँ केएमसीमा छ।
केएमसी। मान्छे
भिडियो नि अब बनाउनु दिन्न, फोटो नि खिच्न दिन्न, त्यस्तो छ। त्यो पर्मिसन चाहिँ लिएर
यस्तो हुन्छ, अब हामीले पनि यसरी अब फन्डिङहरू रेज गरिसकेपछि मान्छेलाई पनि त विश्वास हुनु पऱ्यो नि त।
त्यही
जब मान्छेलाई विश्वास हुन्छ, देख्छ, अनि तब त हेल्प गर्ने हो नि त।
त
हामीले चाहिँ सकेसम्म चाहिँ एकदमै क्लियरै देखाइदिनुपर्छ क्या।
जेन्युन हुनु पऱ्यो।
आइसियुमा चाहिँ भेट्न मिल्ने रहेछ। अब त्यो चाहिँ वार्डमा चाहिँ अलि गाह्रै हुने रहेछ।
उसको चोट चाहिँ कहाँ कहाँ लागेको रहेछ?
भाइ खुट्टा पुरै फ्र्याक्चर छ, हात पनि फ्र्याक्चर छ पुरै।
टाउको उहाँले नै यो अस्ति खिच्न भनेर पुरानो फोटो चाहिँ थियो एउटा, त्यहाँ सिनमा उसमा राखेँ।
त्यस्तो देखेर खुसी लाग्यो, सेयर गरिदिइहाल्यो फेसबुकमा। धेरै हुन्छ जस्तो त्यो भनेर कुनै मान्छेको ज्यान बच्छ भने त धेरै ठुलो कुरा हो नि, कति टाइम लाग्छ
एउटा हात र खुट्टा भएको छ। खुट्टाको अहिले उपचार चाहिँ केही पनि भएको छैन। हात खुट्टा अब शरीरको केही पनि भएको छैन भनौँ न। सबै सर्जरी गर्नुपर्ने छ। सर्जरी चाहिँ अब कस्तो हुने रहेछ कि त्यसमा होस आएपछि चाहिँ हुने रहेछ।
कस्तो फ्यामिली ब्याकग्राउन्ड कस्तो हो?
पोस्टहरू सेयर गर्नु
बाबा हुनुहुन्न,
बाबा हुनुहुन्न, मम्मी को को हुनुहुन्छ?
ड्याडी
मम्मी मात्रै हुनुहुन्छ। अब दिदी हुनुहुन्छ, दिदीको अब बिहे भइसक्यो। अब दिदीले नै हेरिराख्नु भएको छ भनौँ न त्यो।
भने फ्यामिली ब्याकग्राउन्ड विकै पऱ्यो नि त।
हजुर।
छाप पनि होला त्यसमा।
यो फोटो नै हालिदिउँला त्यहाँ उसमा, अहिले मलाई यो पठाइदियो भने।
साथीभाइ भनेर त्यो कोही काम लाग्दैन साथीभाइ। चिया खान त 20-25 जना हुन्थ्यो हामीहरू बसिरहेको चिया खान मात्रै क्या। अहिले को छ त उसको लागि? 4-5 जना भाइ कोही छैन क्या। जसको कारण एक्सिडेन्ट भयो त्यो मान्छे छैन त्यहाँ। हामीहरू ठिक्क किर्तिपुर अब त्यस्तै म्युजिक भिडियो गरेर आएको थियो होइन हामीहरू। अब उसँग सिधै भन्दा हेलमेट थिएन, त्यही भएर नजाम भनेको मैले। अनि शरद भन्ने दाइ थियो, अनि त्यो दाइले जबरजस्ती जाम कि जाम भन्यो क्या। अनि त्यसलाई मैले भने दाइ कोटेश्वरबाट जाऊँ न त, म यहाँ कोटेश्वरको सर्ट बाटो लगेर जान्छु, तँलाई कोटेश्वर छोडिदिन्छु भने। नाइ नाइ भाइ हाइवेबाट जाऊँ भन्यो। अनि मेरो बाइकमा दुईजना बसेँ, अनि त्यसको स्कुटीमा एकजना बस्यो। ठिक्क त्यो झिमझिम लाइट हुन्छ नि टिक्क टिङ्को र कोटेश्वरको बिचमा, त्यहाँनिर पेट्रोल सक्यो जस्तो लाग्यो। अनि मैले ठिक्क ब्याक गरेको, दाइ यहाँबाट जाउँ त तिमीहरू लज जाने प्लान थियो तिनीहरूको। अनि म डिन हामीहरू त्यहाँ बस्ने प्लानमा थिएँ। अनि ठिक्क तिनीहरू जाँदा म ब्याक भयो। अनि डिनले मलाई लास्ट वर्ड के भन्यो कि हिँड नि त पेट्रोल सक्यो भने पछाडि म धक्का दिन्छु भन्यो क्या। त्यति लास्ट वर्ड उसको। त्यसपछि म ठिक्क अगाडि गएँ, तिनको वेट गरेँ, वेट गर्दा आएन। त्यसपछि म सिधै क्याफे गइहालेँ। म सोचेँ कि उताबाट आयो होला डिन भनेर। क्याफेमा वेट गर्दैछु, वेट गर्दैछु, आएन, आधी घन्टा भइसक्यो। त्यसपछि मैले बमलाई भने जाउँ बाइक स्टार्ट गरौँ, फेरि कहीँ पेट्रोल सक्यो कि भनेर फेरि जान खोजेँ त्यहाँ। त्यहाँ जाँदा त केही थिएन क्या, 12 12:30 बजेको हो, केही थिएन, सुनसान थियो कि रोड, न त्यो एक्सिडेन्ट भएको केही पनि थिएन। त्यसपछि बिहान त्यो शरदले कल गरेँ 7 बजे मलाई, एक्सिडेन्ट भयो यता उता, ठिक्क मैले थाहा पाएँ, सबै केटाहरूले थाहा पायो। त्यसपछि त्योबाट चाहिँ हामीले सबैले थाहा पाएर अनि यता पहिला त फन्डिङ ठिकै थियो, लाइक अहिले चाहिँ मिडल क्लास भएर यताउता ड्याडी पनि हुनुहुन्न, अब त्यो त लास्टै गाह्रो छ क्या उसलाई। उसको साथीहरूले सबैले सोधिसक्यो गाउँमा।
अहिलेसम्म के कति उठेछ?
त्यही यताउताबाट कति केटाहरूले हेल्प गरिदिया, दिदी हाम्रो दिदीहरूले यता बाहिरबाट, अनि यस्तै म्यानेज भइरह भनौँ न। हिजो मेडिसिन नै दिएन केएमसीमा, अनि कुरा गरेको राम्रोसँग, हिजो मेडिसिन नै अभाइलेबल नरहेछ हिजो दिनभरिमा। अनि ठिक्क साँझ थाहा भयो, आज 60,000 डिपोजिट गरेँ।
पैसा नतिरेर?
अनि त्यसो आज नि कस्तो नखरा देखाइरहेको केएमसीमा तिनीहरू। अब मैले भने एक दुई दिन ढिला चाँडो होला पैसा, तर त्यो मेडिसिन चाहिँ नरोक्नु होला, जिन्दगीको सवाल छ भने अरूको लाइफको हो नि त।
ए मेडिसिनै रोकिदिएको पैसा नतिरेर?
भने हिजो। अनि आज चाहिँ 60,000 डिपोजिट गर्नुभयो। त्यही यताउता फन्डिङबाट रेज भएर।
केटाहरूले चिनिरहेको थिएन पहिला उसलाई, पुरा खुट्टा त पुरै स्कुटीभित्र गएर कचेक मुचुक भएको थियो, टाउको पुरै यहाँदेखि यहाँ पुरै च्यातेर यो टाउको पुरै स्कल नै निकालेर भित्र ब्लड जामेको थियो। यो स्कल नै पुरै बाहिर निकालेर भित्रको ब्लड गरेको छ क्या। त्यही भएर अब यो पुरै यो त लास्ट सेन्सिटिभ पार्ट हो नि त, त्यही भएर यताको त्यो फ्र्याक्चरहरू यताउता अहिले नहेरेर हो कि तिनीहरूले, यो त बेसिक त्यस्तै लाइक स्ट्रेट पोजिसनमा त्यस्तै राखिदिएको छ तिनीहरूले। अब यो ठिक भएन, उसलाई होस आएन, अनि चाहिँ उसको उपचार हुन्छ क्या। अहिले आँखा खोलिरहेन, यहाँबाट पहिला मुखबाट थियो भेन्टिलेसनको पाइप, त्यसले गाह्रो हुन्छ भन्यो, अनि त्यसपछि चाहिँ यहाँ दुलो पारेर यहाँबाट चाहिँ भेन्टिलेसन सास फेरिरहेको छ कि अहिले उसले, किनकि यताउता गाह्रो हुन्छ नि त, कफ जामेर हुन्छ कतिखेर, चुरोट खाने यताउता हेबिट भएर, त्यही भएर गाह्रो हुन्छ भनेर यहाँबाट हालिदिनु भएको छ कि अहिले।
आँखा हेर्छ कि हेर्दैन?
त्यस्तै छ कन्डिसन, त्यस्तैलाई उहाँले राम्रो मान्नु भएको छ कि त्यो कन्डिसनलाई, किनकि त्यो कन्डिसन त्योभन्दा खराब भएको छैन, त्योभन्दा इम्प्रुभ नै भएन क्या। एउटा गल्तीले, एउटा सानो गल्तीले त्यो 18 वर्ष त्यो फुच्ची हेरेर त्यसले बाइक ठोक्यो, पछाडि बसेको मान्छे भर्खर एक महिना भएको थियो ड्युक बाइक किनेको, बिचरा त्यो बित्यो।
त्यो ड्युकवालाको कुदाउने चाहिँ कति वर्षको रहेछ?
18 वर्षको लाइसेन्स अब खै त्यो त नहोला नि लाइसेन्स त।
18। लाइसेन्स थिएन होला।
लाइक स्पिड हान्दा उसले लाइक कर्नर गर्न सकेन क्या, सिधै ठोक्दियो क्या। स्पिडमा 80-90को स्पिडमा थियो, मापसी गरिरहेको थियो, अनि सिधै गएर ऊ फिर्ता फर्किँदा उसलाई ठोकिदियो क्या सिधै। स्कुटी दुई भएको थियो भन्दै थियो स्कुटीको, एम्बुलेन्सवालै भन्दै थियो मलाई, अहिलेसम्म भाइ मैले जिन्दगीमा यस्तो एक्सिडेन्ट देखेन भन्दै थियो।
स्कुटी त दुई टुक्रा भएर।
स्कुटी पुरै भित्र डेड भएको स्कुटीको त के छैन छैन स्कुटी।
स्कुटीको फोटोहरू छ?
स्कुटीको फोटो त्यो त कोटेश्वरमा राखेको छ,
कोटेश्वरमा राखेको छ।
कसले?
त्यो पर थियो कि।
ए पुलिसहरूले चाहिँ राखेको छ।
जानु पर्ला, सायद जानुपर्छ। अब लास्ट बिजी भइरहेको छ कि यताउता यताउता धान्नु पऱ्यो, कतिखेर ब्लड लिन जानु पऱ्यो यताउता। दिदी एक्लै हुनुहुन्छ, उहाँलाई केही थाहै छैन यताउता बारे। मम्मी चाहिँ हुनुहुन्छ, मम्मीलाई कहाँ बोलाउनु, मम्मीलाई यताउता गाह्रो हुन्छ नि त, मम्मीलाई त त्यस्तो कन्डिसनमा छोडेर देखेन त जसलाई नै गाह्रो हुन्छ। त्यो कुरा मैले फेस गरेको छु नि त, फेस गरेको छु मैले त्यो कुरा। मेरो ड्याडी गुमाएको मैले पनि ठिक्क मैले श्राद्ध गरेँ अनि डिनले श्राद्ध गरेको हाम्रो ड्याडीको। सबैले यसो काइन्डफुल भएर यसो अलि साथ सपोर्ट गरिदिनु पऱ्यो मेरो साथीलाई। डिन साई ठकुरी भन्ने हो मेरो साथीको नाम चाहिँ, टिकापुरबाट हो। अलि उसको कन्डिसन त्यस्तै छ, अनि खास उसको नाम चाहिँ शिवराज शाह हो, निकनेम चाहिँ डिन हो। त्यही भएर अब केएमसी हस्पिटलमा छ, आइसियु भेन्टिलेसनमा राख्नु भएको छ। अरूको गल्तीले भयो हो, तर लाइक उसको नि अलिक गल्ती छ यति हो, तर लाइक सबैले सपोर्ट गरिदिनु पऱ्यो, हल्का हल्का थोरै थोरै भयो भने सबैले सपोर्ट गरिदिनु पऱ्यो, त्यति छ मेरो अपिल चाहिँ। त्यो बोल्नलाई शब्दै छैन कि, त्यति हर्टफुल भएको छ। अब त्यो सँगै बस्ने साथी, एनी टाइम सँगै हुने साथी एक्कासी त्यस्तोमा देख्दा त गाह्रो भइहाल्छ। त्यही भएर सक्दो प्रयास गरिरहेको छौँ हामीहरू सबै फन्डिङको लागि, फन्डिङ रेज गर्नलाई यताउता दौडिरहेको छु यताउता गरेर। अब सानो गल्तीले जिन्दगी फकडअप हुन्छ भन्ने पुरै फ्यामिलीको मैले बुझेछु, तर फेरि दोबारा देखेँ क्या मैले लाइफमा। तर सबैले सपोर्ट चाहिँ गरिदिनु होला प्लिज, म हात जोड्छु बरु दुई दुई हातको बिन्ती गर्छु, सबैले सपोर्ट चाहिँ गरिदिनु होला प्लिज।
अब उनीहरूले हामीलाई अब हस्पिटल लिएर जाँदैछ। हस्पिटलमा चाहिँ हामी पीडितको अब दिदी र को को हुनुहुन्छ होइन, उहाँको रिलेटिभ्सहरू, अनि उहाँहरूसँग भेटेर अनि कुराकानीहरू गर्छौँ। यस्तो टाइममा मामुली सकेको गर्नुपर्छ यार केटा हो, के गर्नु मामुली। अब एउटा दशा, अब एउटा दशाले मलाई उसको लाइफ कस्तो चल्दै थियो होला, के के सोचेको थियो होला, एकैचोटि अब टेन्सन। त्यही भएर चाहिँ जोसमा होस नगुमाऊ भन्छु म चाहिँ केटा है। स्पेसल्ली चाहिँ अहिलेको यङ्स्टरहरू मामुली धेरै जोसिन्छन् क्या होइन। यसमा जोसिने भनेको मामुली खाएको तालमा अलिकति जोसिने, अब बाइकमा मामुली त्यस्तै हुन्छ, रकेट हान्ने, स्पिड यति उति केही हुनेवाला छैन क्या त्यो गरेर क्या मामुले। बरु मामुले यसो सोचेअनुसार त यो मान्छे बर्दाने पो सेफ राइडर हो कि क्या यार है, हामीभन्दा त यो बर्दाने सेफ हो नि मासले, यसले बरु बिस्तारै चलाउँछ होइन। ल हामी हस्पिटलमा आइपुगिसकेका छौँ है। साथीहरू हस्पिटलको माहौल चाहिँ यस्तो छ, तर हस्पिटल भन्ने बित्तिकै होइन मटे भाइ क्या त्यो सिरिङ्ग डर लाग्ने के हस्पिटलमा छिर्ने बित्तिकै अघि नै मनै कस्तो भइसक्यो यार। साथीहरू उहाँको दिदीलाई हामीले भेटिसकेका छौँ अनि यहाँ चाहिँ ठाउँ हेर्दैछौँ हामी, अब कहाँ बसेर सबै कुराहरू सोध्नको लागि चाहिँ यहाँ बस्न लाग्छ हामी। ल साथीहरू हामीले चाहिँ दिदीसँग भेटेको छौँ अनि दिदीसँग अब एकछिन केही कुराकानीहरू गर्नलाई यहाँ बसेको छौँ। दिदी तपाईँको त अब के के थाहा छ तपाईँलाई होइन एक्सिडेन्टको बारेमा? यसो
त्यसो चाहिँ केही थाहा छैन। अब बाबुको अब उता साथीलाई छोड्न गएको रहेछ, अनि फर्किँदाखेरि भएको रहेछ।
हजुर हजुर,
मैले चाहिँ अब भोलिपल्ट मात्र थाहा पाएको।
भोलिपल्ट थाहा भयो तपाईँलाई।
हजुर, त्यही 10 बजी थाहा पाएको।
खास कहाँ गएर रहेछ, कहाँ गएर कहाँ के घर फर्किने क्रममा भएर रहेछ कि के भएर रहेछ?
हजुर, अब साथीलाई पुर्याएर फर्किँदाखेरि चाहिँ भयो भन्ने अब मैले चाहिँ सुनेको।
ए हजुर घर चाहिँ कता?
हजुर, घर कैलाली टिकापुर, यता काँडाघारी वीरेन्द्र चोक।
यता कहाँ बस्नुहुन्छ? भाइ कस्तो थियो मान्छे?
बाबु त अब कस्तो भन्नु, अब साथी बनेपछि ऊ त ज्यान दिने मान्छे हो होइन।
हजुर
अब त्यो साथीलाई नै छोड्न गएको हो त्यो, अरू त अब।
हजुर। अनि जस्तै एक्सिडेन्ट भइसकेपछि उनीहरूलाई हस्पिटल लिएर आयो होइन, हस्पिटल ल्याइसकेपछि यो पुलिस केस चाहिँ के हुँदैछ?
हजुर, अहिले चाहिँ पुलिस केस हामीले खासै केही गरेको छैनौँ।
हजुर
भाइको साथीहरूले बुझ्न जाँदाखेरि चाहिँ बुझिसकेपछि चाहिँ अहिले चाहिँ बिरामीलाई सन्चो भइसकेपछि पछि गरौँला, पहिला बिरामीलाई चाहिँ सन्चो हुनु पर्यो भन्नुभएको छ अरे।
अहिलेसम्म खर्चहरू के कति भइरहेछ?
खर्च त धेरै भइसक्यो, अहिले होस आएको छैन, आज 14 दिन भइसक्यो, 5 लाख जति भइसक्यो।
खर्च भइसक्यो।
हजुर।
त्यो अहिलेसम्म सहयोगहरू के कति आएको छ?
सहयोगहरू अलिअलि अब मामाहरू अनि आफन्तहरू दिइराख्नु भएको छ।
हजुर, जे होस् अलिअलि त्यही सहयोगको भरमा गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
अहिलेको यो जुन भयो नि घटना, त्यसमा अब अरूले आएर उसलाई हानिदिइसकेपछि त उनीहरूले बेहोर्नै पर्ने, त्यसमा के छ त?
हजुर। बेहोर्नु पर्ने त हो, तर अब मैले थाहा पाएअनुसार चाहिँ अब बाबुले हेलमेट पनि लगाएको थिएन, प्लस अब अलि रङ साइड थियो भन्ने थाहा पाएको छु।
हजुर। ए, उसको नि गल्ती देखायो।
हजुर, रङ साइड थियो अरे। अब रातिको बेला, अब राति त अलि अब बाटो खुल्ला हुन्छ नि त, खुल्ला हुन्छ, त्यही भएर चाहिँ।
हजुर हजुर। खुल्ला हुन्छ, खुल्ला हुन्छ, खाली हुन्छ, ट्राफिक हुँदैन, अनि मन लाग्दैन गरिदिन्छ।
हजुर हजुर
म चाहिँ एउटा युट्युबर हो दिदी होइन, अनि मेरो यो भिडियो चाहिँ अब धेरैजनाले हेर्नुहुन्छ, देश विदेशबाट हेर्नुहुन्छ।
हजुर हजुर।
अनि अब सहयोगी मनहरूको लागि चाहिँ तपाईँले के भन्नु मन लाग्छ?
सहयोगी मनहरूले अनि मेरो भाइलाई यस्तो उपचार भइरहेछ, अहिलेसम्म होस आएको छैन। सहयोगी मनहरूले देश विदेशमा बस्नुहुने दाइ भाइ दिदीबहिनीहरू सहयोग गरिदिनु होला भन्ने अपेक्षा राखेको छु।
अनि डक्टरले अहिले के भनेको छ त? अब उसको अवस्थाहरू, कन्डिसनहरू अहिले कस्तो छ?
बिस्तारै सन्चो हुन्छ, नआत्तिनु भन्नुभएको छ। टाइम लाग्छ अरे, अब टाउकोमा, अब टाउको जस्तो समस्या, ब्रेन जस्तो टाइम लाग्छ अरे, अब 1 महिना 2 महिनापछि पनि होस आउँछ अरे, तर टाइम लाग्छ भन्नुभएको छ।
हजुर हजुर। अनि अहिले कुर्न चाहिँ को को बसिरहनु भएको छ यहाँ हस्पिटलमा?
अब भाइको साथीहरू अनि म,
भनेपछि उसको रियाक्सनहरू केही पनि छैन होइन?
त्यस्तो केही छैन। अलिअलि चाहिँ अब हात खुट्टा मात्र चलाइरहेछ, तर होस चाहिँ आएको छैन।
हजुर हजुर।
आज 14 दिन भइसक्यो। अब त्यही हात खुट्टाको भरोसामा चाहिँ अब आशा छ अब।
ऊ चाहिँ धेरै साथी साथी भनेर हिँड्थ्यो।
हजुर, साथी भनेपछि ज्यानै दिने कहिले
त्यो एक्सिडेन्ट भएको बेला चाहिँ थाहा थियो कि थिएन?
त्यस्तो त्यसको उसमा आएको छैन। त्यो बाइकवालाकोमा चाहिँ आएको छ, मापसी देखाएको छ, बाबुकोमा चाहिँ देखाएको छैन।
हजुर हजुर। अर्को मान्छेलाई चाहिँ के भएको छ?
बाइकमा पछाडि बस्ने भाइको चाहिँ डेड भइसक्यो 2 दिनपछि।
हजुर हजुर।
अनि चलाउने मान्छेको भाइ चाहिँ अब सन्चो भएर वार्डमा माथि सारिसकेको छ।
ऊ चाहिँ ठिकै छ उसको।
हजुर, ठिकै छ ऊ चाहिँ।
ल साथीहरू, सबैजनाले चाहिँ भाइलाई चाहिँ जति सक्नुहुन्छ हाम्रो सानो सानो सहयोगले गर्दाखेरि पनि भाइको ज्यान बच्न सक्छ होइन। अब पैसाको प्रब्लम भएर चाहिँ औषधि नै रोकिदिएको छ भनेपछि त्यो एकदमै गाह्रो अवस्था छ होइन। त्यो साथीहरू, मेरो तर्फबाट चाहिँ हजुरहरूलाई एकदमै रिक्वेस्ट गर्छु, किनकि मैले यस्तो च्यारिटी आजभन्दा अगाडि पनि धेरैचोटि गरिसकेको छु होइन। र त्यसमा चाहिँ हरेकचोटि मैले यसो फन्डिङहरू उठाउँदाखेरि चाहिँ एकदमै हेल्प गरिदिरहनु भएको छ, एकदमै सपोर्ट गरिदिरहनु भएको छ र योचोटि पनि एकदमै सपोर्ट गरिदिनु होला। अनि तपाईँको क्युआर छ है?
क्युआर छैन, ब्याङ्कमा क्युआर बनाएको छैन, क्युआर छैन।
हजुर
मेरो उता मामाहरूले चाहिँ अब ब्याङ्कमै हालिदिइरहेछन्, मेरो खातामै हालिदिइरहेछन्।
हजुर। ए भनेपछि तपाईँको ब्याङ्क खातामा नम्बर मात्र छ, मोबाइल ब्याङ्किङ खोल्नु भएको छैन?
हजुर, छैन।
भनेपछि हजुरको अरू कोही आफन्तहरूको होला नि त क्युआर?
सानोमाहरूको त होला, अब मलाई थाहा भएन, मेरो चाहिँ छैन। र बनाउने भनेको छु।
तपाईँ आफै पनि बिरामी हुनुहुन्छ क्या?
आफै बिरामी पनि छु म, अब 14 दिन भइसक्यो, अब म रुम गएकै छैन।
तपाईँको ब्याङ्क खाता नम्बर त भयो होइन, म त्यो तपाईँको ब्याङ्क एकाउन्ट नम्बर हालिदिन्छु, तपाईँलाई त्यसमै सहयोग आउँछ होइन।
हजुर हजुर हजुर,
अनि क्युआर अरू आफन्त कसैको क्युआर छ भने पनि दिनु, किनकि क्युआर भयो भने चाहिँ अलिकति सजिलो हुन्छ क्या अकाउन्ट नम्बर भन्दा पनि। क्युआरहरू अकाउन्ट नम्बरहरू चाहिँ म उहाँसँग नै कन्सल्ट गरेर उहाँको रिलेटिभ्सहरूबाट हुन्छ कसरी हुन्छ के के हुन्छ म हालिदिन्छु, त्यही अकाउन्ट नम्बरमा हजुरहरूले हाल्न सक्नुहुन्छ होइन। अनि अहिलेलाई चाहिँ मेरो तर्फबाट चाहिँ दिदी 10,000 चाहिँ ल्याइदिएको छु ल, राख्नु। दिदी अब टेन्सन नलिनु, अब यस्तै लेखेको छ, भगवान्ले लेखेको हो, अब राम्रो होस्, यसरी नै सहयोग आओस्, सबैले सहयोग गरोस्।
हुन्छ।
साथीहरू, हजुरहरूले चाहिँ अब यो सिचुएसनमा चाहिँ दुईवटा हिसाबले हेल्प गर्न सक्नुहुन्छ होइन। एउटा भनेको हजुरले अब कति सक्नुहुन्छ आफ्नो मनले चाहिँ केही अमाउन्टहरू सहयोग गरेर पनि सहयोग भयो, र अर्को भनेको चाहिँ तपाईँले भिडियो सेयर गरिदिनु होला। यदि अमाउन्ट हेल्प गर्न सक्नुहुन्न भने केही छैन होइन, हुनेले गर्ने हो। गाह्रो छ अब हामी सबैजना हेर्नुहोस्, अब हामीले कमाउनै यति गाह्रो छ, सबैलाई गाह्रो छ क्या, हामीले सबैको पीडा बुझिदिनुपर्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ भिडियो एक सेयर गरिदिँदा पनि धेरै सहयोग हुन्छ है यो सिचुएसनमा चाहिँ। ल साथीभाइहरू, म चाहिँ फाइनल्ली आइपुगेँ घर। अनि यो साँच्ची रन माइला बाइकको टायर चेन्ज गरेको, चेन्ज भइसक्यो बाइकको टायर चाहिँ, तर मैले भ्लगमा देखाइनँ छु, केही छैन, यसपछिको भोलिको भ्लगमा देखाउँछु। भोलि चाहिँ यसो ग्राफिक्स पनि बुझ्नुपर्ने छ, ग्राफिक्स पनि लभले हाल्नुपर्ने छ, अब त्यसमा देखाउँला होइन, टायर कस्तो टायर हालेँ, कस्तो छ लुक्स होइन, लौडा लसुन सबै कुराहरू। त्यसपछि यहाँ छ स्कुटर, मैले बाइक चाहिँ ग्यारेजमै छोडेको छु। अब भोलि ग्राफिक्स बुझ्नु जाने भनेर सजिलो हुन्छ भनेर। घरमा फेरि आज मामफुली छुट्टै छ बर्थडे पार्टी, अनि अब बर्थडे पार्टीको चाहिँ फेरि भ्लग हान्छु म। बर्थडे पार्टीको भ्लग चाहिँ नेक्स्ट पार्टमा आउँछ, त्यो पनि हेर्नु होला। त्यो चाहिँ एकदमै फ्यामिली भ्लग हो, एकदमै रमाइलो गर्छौँ हामी। र यति नै भन्दै आजको लागि चाहिँ अब हामी भिडियोको अन्त्यमा आइसकेको छौँ। अनि हजुरहरूलाई के भन्ने अब त्यही हो, अब सकिन्छ भने यसो के सहयोग गरिदिनु होला, यति नै भन्न चाहन्छु। मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछ है त।